लोकतन्त्र, पार्टीभित्रको लोकतन्त्रको प्रश्नमा अरूले एमालेका बारेमा गर्ने टिप्पणी चाहिँ मलाई त्यति चाहिँ उचित लाग्छ जस्तो मलाई लाग्दैन। हामी त्यो उचाइबाट अन्तर्पार्टी लोकतन्त्रको अभ्यासबाट गुज्रिएका छौँ र त्यसमा अभ्यस्त छौँ। अब जहाँसम्म यो अहिले हामीले पछिल्लो दिनमा के गरेका छौँ त भन्दाखेरि दुईटा महाधिवेशनको व्यवस्था गऱ्यौँ नि, एउटा नीति र विधि पास गर्ने महाधिवेशन, अर्को नेतृत्व निर्माण गर्ने महाधिवेशन। अहिले हामी चाहिँ कहाँ छौँ त भन्दा नेतृत्व निर्माण गर्ने महाधिवेशन। यो अहिलेको चाहिँ 11औं राष्ट्रिय महाधिवेशन भनेको चाहिँ यो नेतृत्व निर्माण गर्ने महाधिवेशन हो। मूलतः यसको मुख्य कार्यसूची भनेको नेतृत्वको निर्माण हो। नीति विधिको मामिलामा हामीले दोस्रो विधान महाधिवेशन गोदावरीमा सक्यौँ, त्यसबाट चाहिँ गऱ्यौँ, त्यस हिसाबले गऱ्यौँ। त्यसपछि पनि हामीले चाहिँ मुलुकमा जुन प्रकारको परिस्थिति निर्माण भएको छ त्यो परिस्थितिका सन्दर्भमा त्यसपछि चाहिँ हामीले छलफल गरेका छौँ, निष्कर्ष निकालेका छौँ, त्यो चिज भएका छ। ती निष्कर्षहरू, ती छलफलहरू महाधिवेशन समक्ष प्रस्तुत हुन्छन् नै। केन्द्रीय कमिटीले पारित गरेका निष्कर्षहरू महाधिवेशन समक्ष प्रस्तुत हुन्छन् नै, स्वयं अध्यक्षले प्रस्तुत गर्नुहुन्छ। त्यसमा चाहिँ अब प्रस्तुत भएको निष्कर्षमा कसैलाई केही लाग्यो, केही बोल्नै पाइँदैन, मुखमा टेप टाँस्नुपर्छ त भनेको छैन नि कसैले। तर हाम्रो अपेक्षा के हो, विश्वास के हो भनेदेखि हामीले पर्याप्त छलफल गरेर, पार्टीव्यापी रूपमा छलफल गरेर निष्कर्ष निकालिसकेका हुनाले ती चिजहरूमा चाहिँ महाधिवेशनको चाहिँ सम्मति हुन्छ, विश्वास हुन्छ भन्ने कुरा हो। र त्यस कारणले अध्यक्षले बोल्न दिन्न भन्नुभयो, म मात्रै बोल्छु भन्नुभयो भन्ने खालको चाहिँ यो टिप्पणीको चाहिँ मैले त्यति धेरै कुनै सान्दर्भिकता देख्दैन। यो चाहिँ यसमा तपाईँहरू पनि अल्झिरहनु पर्दैन, यो सोधिरहने प्रश्न नबनाउनुहोस् भन्ने मेरो सुझाव छ तपाईँहरूलाई पनि। जहाँसम्म यहाँहरूले यो किङ मेकर भन्नुभयो, यो चाहिँ मलाई बोक्न गरुङ्गो हुने चाहिँ तक्मा दिनुभयो, म क्षमा चाहन्छु। मलाई यहाँहरूले किङ मेकरका रूपमा पनि नबुझिदिनुहोस्। म यति कुरा भन्न चाहन्छु कि म पार्टीभित्र सामान्यतया के चाहन्छु भनेदेखि पार्टीमा समस्याहरू पैदा भएदेखि समाधान हुन्, समस्या पैदा भएर समाधान गर्नका निम्ति अग्रसरता लिन मन लाग्छ। अन्तर्विरोध समाधान प्रकट भयो भनेदेखि त्यसको समाधानका निम्ति काम गर्न मन लाग्छ। पार्टीमा एकता, सहृदयता चाहिँ कायम गर्नका निम्ति काम गर्न मन लाग्छ। मेरो चाहिँ त्यो स्वभाव हो। र म यहाँहरूलाई के बताउन चाहन्छु भने अहिले चाहिँ यो पार्टी त्यस्तो कुनै सङ्कटमा पनि छैन। पार्टीको आन्तरिक जीवन कुनै सङ्कटमा पनि छैन। हामीले व्यवस्थापन गर्न नसकिने त कुनै समस्या पनि छैन। त्यस भएको हुनाले यहाँ अहिले कोही म त किङ मेकर हुने कुरै भएन, अर्को कुनै किङ मेकरको खोजी गर्नु नै पर्दैन। हामी सहज ढङ्गले अगाडि बढ्न सक्ने ठाउँमा।